ल आज चाहिँ हामी दर्ता लिएर आएको छौँ हैन। दर्ता र चलानी हामी पढ्नुपर्छ हैन। ल पहिलो हाम्रो दर्ता लिएर आएको छौँ। दर्ता हामी के पढ्ने, दर्ता भनेको के हो, यसको आवश्यकता र महत्त्व, त्यस्तै दर्ता गर्दा ध्यान दिनुपर्ने कुराहरू, दर्ताका प्रकारहरू, दर्ताका नमुनाहरू हामीले पढ्नुपर्छन् हैन। ल सबभन्दा पहिला हामी हेरौँ दर्ता भनेको के हो। ल यसलाई हामी सिम्पल भाषामा के बुझौँ, दर्ता हामी भनेको के, हामी कुनै कार्यालयमा अथवा कुनै अफिसमा जाँदाखेरि जुन हाम्रो कागजातहरूको हाम्रो सुरुमा अभिलेख राख्छ नि, हामी कुनै एडमिसन गराउन जान्छ अथवा कुनै भर्ना गर्न अथवा जेसुकै पनि काम गराउन हामी कार्यालयमा पुग्छौँ त हाम्रो पहिलो जुन अभिलेख राख्छन्, पहिलो हाम्रो जानकारीहरू सङ्कलन गर्छन्, त्यसलाई हैन पछिको लागि एउटा हाम्रो सङ्कलन गरेर राख्छन्, त्यसलाई नै हामी दर्ता भन्छौँ हैन। ल सुरुको अभिलेख राख्ने कार्य दर्ता हो। के भन्ने कि दर्ता के हो त, सुरुको अभिलेख राख्ने कार्यलाई दर्ता भनिन्छ। यसमा के हुन्छ कि जस्तै कार्यालयमा प्राप्त हुन आएको चिठी पत्र भयो, निवेदन भयो हैन, त्यस्तै अन्य कागजात पत्रहरूको के गर्ने, त्यसलाई व्यवस्थित ढङ्गले राख्ने, जुन सुरुमा राखिन्छ नि प्रारम्भिक अभिलेख राख्ने कार्यलाई नै दर्ता भनिन्छ। सुरुमा राख्ने कार्यलाई नै दर्ता भनिन्छ। र दर्ता के हुन्छ कि सिलसिलेबार नम्बर कायम गरी गरिन्छ। ल दर्ता के हुन्छ त कि नम्बर कायम गरी हैन, ल यो आजको भने यो आजको मिति लेखेर आज क्रम वाइज हैन, सङ्ख्या 1 2 3 4 अथवा देवनागरी क ख ग घ अथवा अ आ इ यस्तो लेखेर त्यसलाई सिलसिलेबार नम्बर कायम गरी राख्ने गरिन्छन् हैन। कार्यालयमा चिठी पत्र प्रवेश गर्ने प्रवेशद्वार दर्ता हो हैन। कार्यालयमा दर्ता भनेको के हो, प्रवेशद्वार हैन। कार्यालयमा चिठी पत्रको इन्ट्री हो दर्ता भनेको। ल त्यही हो, कार्यालयमा चिठी पत्रको प्रवेश गर्ने प्रवेशद्वार नै दर्ता हो। कार्यालयमा कुन पत्र कहिले प्राप्त भयो, पत्र कहिले कुन शाखामा कसले बुझ्यो भने कहाँबाट थाहा हुन्छ त हामीलाई, दर्ताबाट नै थाहा हुन्छ हैन। दर्ता गरिसकेपछि त्यो कागजातहरू कुन कहिले प्राप्त भयो, कहाँबाट आयो, कुन शाखाले दियो, कुन शाखाले दर्ता गरायो भने हामी सबै कुराहरू दर्ताबाट नै हामी जानकारी थाहा गर्न सक्छौँ। ल दर्ता गरेको चिठी पत्रहरू के हुन्छ, हराउने सम्भावना कम हुन्छ। दर्ता गरिसकेपछि त्यो चिठी पत्रहरू हराउने सम्भावना कम हुन्छ, किनभने त्यो त हाम्रो कम्प्युटरहरूमा अथवा वेबसाइटहरू, गुगलहरूमा, जिमेलहरूमा पनि सेभ गरेर राखिहाल्छन् हैन, त्यसैले त्यो हराउने सम्भावना कम हुन्छन्। यो हाम्रो दर्ता भयो। दर्ता भन्ने बित्तिकै के बुझ्ने कि सुरुको अभिलेख राख्ने कार्यलाई नै दर्ता भनिन्छन्। ल अब दर्ता गर्दा अथवा दर्ता किन गरिन्छ, यसको आवश्यकता के हो, ल हामी हेरौँ त यसको आवश्यकता अथवा महत्त्व हैन। ल आवश्यकता अथवा महत्त्व के हो कि कार्यालयमा प्राप्त हुन आएको चिठी पत्रहरूको सुरुको अभिलेख राख्न हैन हामीलाई किन आवश्यक छ दर्ता। यसले के हुन्छ कि कार्यालयमा जति पनि प्राप्त भएकोहरू हामी चिठी पत्रहरू, निवेदनहरू, कागजात पत्रहरूको सुरुको अभिलेख राख्न, त्यस्तै अर्को हाम्रो सङ्गठनको कार्यलाई वैधानिकता बनाउन हैन, सङ्गठनको कार्यलाई सफल बनाउन, हाम्रो जुन उद्देश्यले कागजातहरू हाम्रो सङ्कलन गरेर राखेको छन्, अभिलेख राखेको छन्, त्यो कार्यलाई नै सहज सरल बनाउनको लागि दर्ता गर्ने गरिन्छ। ल कार्यालयमा कुन कुन निकायबाट के के विषयमा चिठी पत्र प्राप्त भयो सोको रेकर्ड राख्ने गर्छन् दर्ताले हैन। दर्ता गरिसकेपछि त्यसले के हेराउँछन् कि यो कुन कुन निकायबाट आयो, ल के के को विषयमा आयो हैन, त्यसको सबै जानकारी रेकर्ड राख्ने गर्छन् हाम्रो कसले त दर्ताले गर्दा। पत्र सम्बन्धी सूचना जानकारी दिन हैन, यो पत्रहरू सम्बन्धी जानकारीहरू सूचनाहरू दिने गर्छन्। त्यस्तै अर्को प्राप्त भएको चिठी पत्रहरूको सुरक्षित राख्न पनि मद्दत गर्छन् दर्ताले गर्दा हैन। कुन पत्र कहिले प्राप्त भयो, कसको जिम्मामा छ भने सोको स्पष्ट गर्न हैन, कुन पत्र कहिले प्राप्त भयो र कसको जिम्मामा त्यो पत्र छ भने त्यो सबै कुराहरू हामी केबाट त यो दर्ताबाट हामी प्राप्त गर्न सक्छौँ। त्यस्तै अर्को भविष्यमा प्रमाणको रूपमा पेश गर्नु हो। इम्पोर्टेन्ट कुरा के हो कि भविष्यमा प्रमाणको रूपमा हामी पेश गर्न पनि सक्छौँ। ल दर्ता गरेको कागजात पत्रहरू हामी जुनसुकै बेला पनि झिक्न, हाम्रो आवश्यकता पुरा गर्न, हाम्रो इच्छा चाहना अनुसार त्यसलाई प्राप्त गर्न सक्छौँ। ल यो हामी भयो दर्ताको आवश्यकता र महत्त्व। अब हेरौँ हामी दर्ता गर्दा ध्यान दिनुपर्ने कुराहरू हैन। हामी दर्ता गर्यौँ कुनै कागजात पत्रहरू, कुनै चिठी पत्रहरूको दर्ता गर्यौँ भने त्यसमा दर्ता गर्दा के के ध्यान दिनुपर्छ हैन, कुन कुन कुराहरूमा ध्यान दिनुपर्छ। ल सबभन्दा पहिला हामी के गर्नु पर्यो त पत्र आफ्नो कार्यालयको लागि आएको हो वा होइन भने यकिन गर्नु पर्यो। जुनसुकै पनि पत्र आयो, चिठी पत्र आयो, त्यो आफ्नो कार्यालयको लागि आएको हो वा होइन पहिला यकिन गर्नु पर्यो हैन, त्यसलाई हेर्नु पर्यो।
त्यसको नाम ठेगानाहरू राम्रोसँग छ छैन हेर्नु पर्यो, कागजातहरू राम्रो अवस्थामा छ छैन जाँच चेक जाँच गर्ने। अनि अर्को यदि म्याद तोकिएको छ भने म्यादभित्र पेश भएको छ वा छैन हेर्नु पर्यो। त्यस्तै अर्को रित पुगेको नपुगेको, तोक आदेश भए नभएको सबै हेर्नुपर्छन् हैन। त्यस्तै दर्ता गर्दा अरू के के हेर्नुपर्छ कि यो साधारण पत्र हो कि जरुरी, अति जरुरी, गोप्य, अति गोप्य आदि यसको प्राथमिकताको आधारमा दर्ता गर्नुपर्छन् हैन। यदि साधारण भयो भने केही छैन, जरुरी, अति जरुरी, गोप्यहरू के गर्नुपर्छ ध्यान दिएर हामीले दर्ता गर्नु पर्यो सबैको प्राथमिकताको आधारमा हैन। कुन पत्र कस्तो प्राथमिकताको आधारमा छन् त्यो सब प्राथमिकता हेरेर त्यसलाई दर्ता गर्नुपर्छ। दर्ता गर्दा दर्ता नम्बर हेर्ने हैन, त्यस्तै दर्ता मिति र पत्र सङ्ख्या, फाँट आदि उल्लेख गर्नुपर्छन् हैन। यो छुट्नु परेन हैन। दर्ता गर्दा दर्ता नम्बर पनि छुट्नु परेन, दर्ता मिति कुन दिन दर्ता गर्यो त्यो मिति छुट्नु परेन। अनि त्यस्तै पत्र सङ्ख्या हैन, अब क्रम वाइज आइरहन्छ हैन, दिनभरिमा कति पत्र प्राप्त भयो सबैको क्रम वाइज हैन नम्बर त्यसलाई देवनागरी अथवा हाम्रो व्याकरण अथवा अल्फाबेटिकल नम्बर अनुसार हैन त्यसलाई दर्ता गर्ने गरिन्छन्। ल, त्यस्तै कार्यालयसँग सम्बन्धित निकाय नियममा ध्यान दिनुपर्छ हैन। कार्यालयसँग सम्बन्धित नियममा ध्यान दिनुपर्छ, कुन कुन नियमहरू हुन् त्यो सबै नियमहरूमा ध्यान दिनुपर्छ। यो के भयो त हाम्रो दर्ता गर्दा ध्यान दिनुपर्ने कुराहरू इक्जामको लागि के हो त भिभिआई रहेको छन् यो प्रश्नहरू। ल, त्यस्तै हेरौँ अर्को हाम्रो आयो अब दर्ताका प्रकारहरू हेरौँ। दर्ता कति प्रकारका छन् त? दर्तालाई एउटा मूल दर्ता र अर्को शाखा दर्ता गरी दुई प्रकारमा विभाजन गर्न सकिन्छन्। दर्तालाई कति प्रकारमा त? दुई प्रकारमा विभाजन गरेको छन्। एउटा भयो हाम्रो मूल दर्ता भयो भने अर्को शाखा दर्ता। ल, अब यसको बारेमा हेरौँ त मूल दर्ता के हो, कस्तोलाई हामी मूल दर्ता भन्ने त? मूल दर्ता भनेको कार्यालयमा प्राप्त हुने सबै कागजात पत्र एवं पत्रको दर्ता गर्ने मुख्य ठाउँ एवं कार्य प्रक्रियालाई के भन्छ हाम्रो मूल दर्ता भनिन्छन्। यसलाई गोस्वारा दर्ता पनि भन्ने गरिन्छन्। कार्यालयमा जति पनि प्राप्त भएको सबै कागजात पत्रहरूलाई हैन दर्ता गर्ने त्यसको मुख्य ठाउँ एवं कार्य प्रक्रियालाई नै हामी मूल दर्ता भन्छौँ। जहाँबाट दर्ता हुन्छ मेन ठाउँ जुन हो त्यहाँबाट नै हाम्रो अथवा त्यस ठाउँलाई नै हामी मूल दर्ता भन्छौँ। यसलाई गोस्वारा दर्ता पनि भन्ने गरिन्छ। कार्यालयमा कति पत्र प्राप्त भयो त्यो सबैको अभिलेख राख्ने गरिन्छ, त्यो गोस्वारा दर्ता भन्छ। मूल दर्तासँगै कार्यालयमा के हुन्छ कार्य सम्पादनको सुरुवात हुन्छ। मूल दर्ता भइसकेपछि त्यसपछि के हुन्छ त यसको अगाडिको कार्य हाम्रो सम्पादन हुन्छ अथवा अगाडिको कार्य हाम्रो चालु हुन्छन्। यो के हो? लिखित सञ्चारको औपचारिक माध्यमको प्रमुख मेरुदण्ड हो हैन। यो हाम्रो जस्तो शरीरमा भएको मेरुदण्डहरू हुन्छ नि त्यस्तो काम गर्छन्। हाम्रो लिखित सञ्चारको औपचारिक माध्यमको प्रमुख मेरुदण्डको रूपमा कार्य गर्छन्। त्यस्तै अर्को मूल दर्तापछि अर्को शाखा दर्ता। हेर, शाखा दर्ता के हो कि अब हामी दर्ता गरिसकेको छौँ कागजात पत्रहरूको, त्यसलाई पुनः दर्ता गर्छौँ हैन, फेरि अर्को शाखाहरूमा दर्ता गर्छौँ, त्यसलाई हामी शाखा दर्ता भन्छौँ। जस्तै मूल दर्ता पश्चात मूल दर्ता भइसक्यो कागजात पत्रहरूको एवं पुनः दर्ता गर्नुलाई हैन, मूल दर्ता पश्चात कागजात पत्र एवं चिठी पत्रहरूको पुनः दर्ता गर्नुलाई के भन्छ त शाखा दर्ता भनिन्छ। यो दर्ता हाम्रो महाशाखा शाखाहरूमा दर्ता गरी कार्य सम्पादनको सुरुवात गरिन्छन्। के हुन्छ कि महाशाखा शाखाहरूमा दर्ता फेरि गर्ने र त्यसपछि कार्य सम्पादनको सुरुवात गरिन्छ। यसलाई दर्ता पछिको दर्ता पनि भन्ने गरिन्छन्। कसलाई त? शाखा दर्ता, दर्ता पछि दर्ता पनि भन्ने गरिन्छन्। ल, यदि अब दर्ता यस्तो क्वेसन आइसकेपछि निष्कर्ष लेख्नलाई भनिदिएपछि कसले लेख्ने? दर्ता कार्यालय कार्य सम्पादनको पहिलो आधार हो। तसर्थ दर्ता पद्धतिलाई आधुनिक, व्यवस्थित एवं वैज्ञानिक बनाई समग्र सङ्गठनको कार्यमा अभिवृद्धि गर्नु आवश्यक छन् हैन। निष्कर्ष लेख्नको लागि यो निष्कर्ष हो। ल, अब हेरौँ त दर्ताको नमुना हैन, दर्ता गर्दा कस्तो नमुना हुन्छ, त्यसको ढाँचा कस्तो हुन्छ त हेर। ढाँचा पहिला के हुन्छ त, अब सब हामी सबैभन्दा पहिला नेपाल सरकार लेख्नुपर्छ हैन। नेपाल सरकार लेखिसकेपछि अब कुन मन्त्रालयको हो अथवा कुन विभागको अथवा कुन कार्यालयको त्यो मन्त्रालय, विभाग अथवा कार्यालय लेख्नुपर्छ हैन। यो तिनवटा मध्ये कुन एउटा छनौट गर्ने र कुन मन्त्रालय हो। जस्तै अब हाम्रो जस्तै राजस्व भयो हाम्रो हैन, त्यस्तै अर्को हाम्रो भन्सार भयो, कुन मन्त्रालय हो कुन विभाग हो त्यो कार्यालयहरू लेख्ने। त्यसपछि अब चिठी पुँजी दर्ता किताब लेख्ने, दर्ता किताब लेख्ने, यसमा मन्त्रालयहरूको नाम लेख्ने, कुन मन्त्रालय हो त्यो मन्त्रालयको भूमि सुधार भयो हैन, त्यस्तै हाम्रो प्रशासनतिर भयो, जुनसुकै मन्त्रालय भयो त्यो विभाग त्यो कार्यालय लेख्ने। सबैमा त पहिला नेपाल सरकार, त्यसपछि मन्त्रालय विभाग कार्यालय लेख्ने, त्यसपछि चिठी पुँजी दर्ता किताब हैन। त्यसपछि हेरौँ त पहिला हाम्रो दर्ता नम्बर हैन, नम्बर वाइज लेख्ने।
ल, त्यसपछि दर्ता मिति, कुन दिन त्यो दर्ता गरेको थियो त्यो मिति। त्यसै प्राप्त पत्रको एउटा पत्र सङ्ख्या भयो, अर्को पत्र मिति हैन, पत्र सङ्ख्या कुन पत्र भयो, त्यो पत्र कहिले प्राप्त भयो त्यो पत्रको मिति लेख्ने। अर्को पठाउनेको नाम, त्यो दर्ता गर्नको लागि कसले पठायो त्यो पठाउनेको नाम हैन। अनि विषय, कुन विषयको बारेमा पठाउनु, त्यो कुन विषयको बारेमा त्यो दर्ता गर्न लागेको त्यो विषय भयो। त्यसपछि बुझिलिने फाँट, अब त्यो दर्ता कसले बुझ्यो त्यसको नाम लेख्ने, सही गर्ने र त्यो सहीसँगै मिति पनि गर्ने हैन। त्यसपछि अर्को आयो हाम्रो कैफियत। कैफियत भनेको यसमा अब केही छुटेको कुराहरू यसमा लेख्ने गरिन्छन्। ल, यो हाम्रो भयो दर्ताको नमुना। ल, ध्यान दिनु होला, यो भिभिआइरहेको छन्।